नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। पानी जहाज सम्बन्धी विधेयक समितिमा पठाइयो। ओडिसा घटनाले तात्यो संसद, हाम्रो स्वाभिमान कहाँ छ, सांसदको प्रश्न। व्यवसायीक चालक अनुमति पत्र अनिवार्य गरिँदै। नारायणगढ मुगलिन सडकका सबै पुल नयाँ बन्ने। स्कुल बस दुर्घटना बढेपछि विशेष जाँच अभियान। समाचार सविस्तार। पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। मंगलबारको राष्ट्रिय सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राखेको विधेयकलाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गर्दै समितिमा पठाइएको हो। बैठकमा सरकारको तर्फबाट मन्त्री दाहालले लोकसेवा आयोगको आर्थिक वर्ष 2080 र 81 को 65औं वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको छ। राष्ट्रिय सभाको अर्को बैठक फागुन 11 गते आइतबार 1:15 बजे बस्ने गरी स्थगित गरिएको छ। भारतको ओडिसा राज्य स्थित एक कलेजमा भएको नेपाली विद्यार्थीको मृत्युको घटनालाई नेपाल र नेपालीहरूको स्वाभिमानसँग जोडेर सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार राष्ट्रिय सभामा बोल्दै सांसदहरूले विदेशी भूमिमा नेपालीबारे धावा बोल्ने काम भएकोले सरकारले उचित कूटनीतिक कदम चाल्नुपर्नेमा जोड दिनुभएको छ। भारतको ओडिसा राज्य स्थित कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। यो विषयमा आवाज उठाउने नेपाली विद्यार्थीहरूमाथि गलत व्यवहार भएको सांसदहरूले बताएका छन्। दुःखका साथ भन्नुपर्नेछ, यो देशको स्वाभिमान निहुरिएको छ। ओडिसा घटनाबारे सरकारको ध्यानाकर्षण गर्दै सांसदहरूले भन्नुभयो, पुनः नेपालीको स्वाभिमानमाथि विदेशी भूमिमा धावा बोलिएको छ। गरिब देशको नागरिक भएकै कारण ओडिसामा विद्यार्थीहरूलाई औँला ठडाएर तिमी गरिब छौ, त्यसकारण न्यायका लागि आवाज उठाउन सक्दैनौ भनेर धम्क्याइएको छ। ओडिसा घटनाले नेपालीको स्वाभिमान घाइते हुन पुगेको सांसदहरूको भनाइरहेको छ। नेपाली विद्यार्थीमाथि कुटपिट गर्ने, अपमानित गर्ने काम भएको, होस्टेलबाट निकालेर अलपत्र पारिएको उहाँहरूले बताउनुभयो। जसप्रति खेद प्रकट गर्दै सरकारले यो घटनालाई स्वाभिमानको रूपमा लिएर कूटनीतिक पहल लिनुपर्नेमा जोड दिनुभयो। नेपाली विद्यार्थीका लागि भारत असुरक्षित भएकै हो भनेर भारत सरकारलाई सोध्न सक्नुपर्ने बताउनुभयो। सांसदहरूले ओडिसा घटनालाई गम्भीर रूपमा उठाएपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। यस विषयमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनैतिक पहल गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउँछु, अध्यक्ष दाहालले भन्नुभयो। साथै उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह समेत गर्नुभएको छ। सरकारले सार्वजनिक सवारी साधन तथा स्कुल बस चालकका लागि व्यवसायीक चालक अनुमति पत्र अनिवार्य गर्ने तयारी गरेको छ। एकसाथ धेरै यात्रु लिएर यात्रा गर्ने सवारी साधन चालकका आचरणबारे प्रश्न उठिरहेका बेला सरकारले कानुनमै यस्तो प्रावधान समेट्न लागेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदामा व्यवसायीक चालक अनुमति पत्र अनिवार्य गर्न लागि उल्लेख छ। यो विधेयकले सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई विस्थापित गर्नेछ। विद्यमान ऐनमा व्यवसायीक चालक अनुमति पत्रबारे उल्लेख छैन। पछिल्लो समय विद्यालय बस दुर्घटनाको क्रम बढेको छ। अघिल्लो साता काठमाडौँमै दुई ठूला दुर्घटनामा विद्यार्थी र शिक्षकहरूको ज्यान गएको थियो। सार्वजनिक सवारी र स्कुल बस दुर्घटनामा चालकको लापरवाहीबारे धेरै गुनासो आउने गरेको भन्दै भौतिक मन्त्रालयले अब धेरै यात्रु बोकेर हिँड्नुपर्ने सार्वजनिक सवारी साधन र स्कुल बस चलाउने चालकलाई थप जिम्मेवार बनाउने उद्देश्यसहित छुट्टै चालक अनुमति पत्रको व्यवस्था गर्ने लागेको हो। नारायणगढ बुगलिन सडकमा 19वटा नयाँ पुल सञ्चालनमा आएका छन्। सो सडकमा भएका सबै पुराना पुलको ठाउँमा दोहोरो गरी गुड्न मिल्ने नयाँ पुल निर्माण गरेर सञ्चालनमा ल्याइएको हो। सडक विस्तारसँगै 4वटा नयाँ पुल बनाइएका थिए। पछि 15वटा नयाँ पुल बनाएसँगै सबै पुल विस्तार भएका हुन्। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिन इन्जिनियर विजय दरैका अनुसार खरे खोलाको पुल सञ्चालनमा आएसँगै सबै पुल निर्माणको काम सकिएको हो। 2 वर्ष हिउँदमा सडक रोकी भित्तो काटेर पहाड भत्काएर सो पुल निर्माण गरिएको हो। उक्त सडक खण्ड विस्तारसँगै त्यहाँ रहेका पुल फराकिलो बनाइएको हो। विक्रम सम्वत 2076 चैत 10 गते 15वटा पुल निर्माणका लागि ठेक्का सम्झौता भएको थियो। विश्व बैङ्कको सहयोगमा ती पुल निर्माण गरिएका हुन्। यो सडक 9 देखि 11 मिटरसम्म फराकिलो बनाइएको छ। पुल सोही अनुसार फराकिलो बनाइएको छ। पुल निर्माण अनक कन्स्ट्रक्सनले गरेको हो। 1 अर्ब 26 करोड 50 लाख 5,596 को लागतमा पुल निर्माण सम्पन्न भएको दरैले जानकारी दिनुभयो। 3 वर्षका लागि 2 प्याकेज बनाएर ठेक्का लगाइएकामा दुवै प्याकेज अनक कन्स्ट्रक्सनले पाएको थियो। झन्डै 2 वर्ष थप समय लगाएर पुल निर्माण सम्पन्न भएको हो। कोभिड मुआब्जा वितरण, भित्तो काट्न समस्या, विद्युतका तार तथा खम्बा व्यवस्थापन, मठ मन्दिर, शौचालय, प्रतीक्षालय स्थानान्तरण लगायतका कारण सम्झौता गरिएको समयमा काम सम्पन्न हुन नसकेको दरैको भनाइरहेको छ। यो सडक हुँदै दैनिक 10,000 बढी सवारी साधन आवत जावत गर्ने गर्दछन्। यसमध्ये धेरै राजधानी जाने र बाहिरिने हुने गर्दछन्। पुल विस्तारसँगै सवारी साधन जामको समस्या कम हुने अनुमान गरिएको छ। विद्यार्थी बोकेका गाडी दुर्घटनामा पर्न थालेपछि उपत्यकामा स्कुल बसको निगरानी बढाउँदै विशेष जाँच अभियान थालिएको छ। काठमाडौँको दक्षिणकालीमा गत माघ 27 गते जुनकिरी स्कुलको बस दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु भएको थियो। यस्तै काठमाडौँको शङ्खरापुरमा माघ 30 गते वनभोजबाट फर्कँदै गरेको सत्यसाई स्कुलका विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 3 जना विद्यार्थीको मृत्यु भएको थियो। ती दुर्घटनामा 50 भन्दा बढी विद्यार्थी घाइते भएका छन्। अन्य उपत्यका बाहिरका जिल्लामा पछिल्लो समयमा स्कुल बस दुर्घटना भएका समाचार आइरहेका छन्। उपत्यकामै घटना हुन थालेपछि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले स्कुलका बसमाथि निगरानी बढाउँदै विशेष जाँच अभियान नै थालेको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले बताउनुभयो। उहाँले भन्नुभयो, अघि पछि पनि निगरानी भइरहेकै थियो, तर काठमाडौँमा लगातार घटना भएपछि निगरानी थप बढाएका छौँ। निगरानीमा मापसे गरेर स्कुल बस चलाएको भेटिएको छ, कारवाही जारी छ। उहाँले प्रहरीले मात्रै निगरानी गरेर नहुने हुँदा स्वयं स्कुल सञ्चालक तथा शिक्षकले पनि ध्यान दिनु जरुरी रहेको बताउनुभयो। वनभोज खान जाँदा मापसे गर्न सक्ने भएकाले त्यसतर्फ विशेष ध्यान दिन उहाँले स्कुल सञ्चालकलाई आग्रह गर्नुभयो। काठमाडौँमा भएका दुई स्कुल बस दुर्घटनापछि शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले नेपालमा जारी भएको स्कुल बस निर्देशिका 2074लाई पूर्ण पालना गराउन आग्रह गरेको छ। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।